नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष्ठ। हामीले यो कार्यक्रम मार्फत विभिन्न विषयमा विभिन्न सन्दर्भमा उठ्ने गरेका सवालहरूको जवाफ खोज्ने प्रयास गर्दै आइरहेका छौँ र विभिन्न सन्दर्भमा विभिन्न विषयहरूमा हामी विभिन्न व्यक्तित्वहरूसँग यो कार्यक्रम मार्फत हामीले कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयका साथ हामी उपस्थित भएका छौँ। एउटा अर्को विषयमा कुराकानी अनि सवाल जवाफ गर्नका लागि अर्का एकजना व्यक्तित्वलाई आजको श्रृङ्खलामा हामीले निम्त्याएका छौँ। उहाँसँग आजको श्रृङ्खलामा हामीले त्यही फरक विषयमा कुराकानी गर्न लागिरहेका छौँ। खास गरी आज र भोलि अर्थात् यो कार्तिक महिनाको 29 र 30 गते यो गण्डकी प्रदेशको राजधानी पोखरामा चाहिँ लायन्स क्लब अन्तर्राष्ट्रिय 325 डिस्ट्रिक्ट 325 B1 नेपालको चाहिँ दोस्रो क्याबिनेट मिटिङ, दोस्रो क्याबिनेट बैठक चाहिँ आजदेखि सुरु हुँदैछ। आज र भोलि पोखरामा हुँदैछ। त्यसको तयारीका सन्दर्भमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। अन्तिम तयारी भनौँ एक हिसाबले भन्दाखेरि आजबाट सुरु हुन लागेको हुनाले र यो बैठकमा खास गरी यो बैठक सञ्चालन प्रक्रिया के हुन्छ, यो बैठकमा चाहिँ के के कुराहरूमा छलफल हुन्छ भन्ने कुराहरू पनि हामी गर्नेछौँ भने सँगसँगै लायन्स क्लबहरूले गरेका अलिक केही महत्त्वपूर्ण कार्यहरूका बारेमा पनि छलफल गर्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 नेपालको यो दोस्रो क्याबिनेट मिटिङका मूल आयोजक समितिका संयोजक लायन ऋषि गिरी। उहाँसँग आजको श्रृङ्खलामा यसको तयारी र यसमा हुने छलफल, यसका एजेन्डाहरूका बारेमा हामी केन्द्रित रहेर कुराकानी गर्नेछौँ, छलफल गर्नेछौँ। सर्वप्रथममा कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
नमस्ते सर, एकदम ठिक छ।
आराम हुनुहुन्छ? के छ मिटिङको तयारी?
मिटिङको तयारी त आजबाट नै सुरु हुने भयो भनिसकेपछि लगभग अन्तिम तयारीमा छौँ। हाम्रो एउटा कार्यक्रम आज क्याबिनेट पदाधिकारीहरूको बैठक एसआरकेसी क्याटरिङको सभा हल माटेपानीमा सञ्चालन हुँदैछ भने भोलि प्लेनरी सेसन सम्भवतः हाम्रो आशा छ 3000 भन्दा धेरै सदस्यहरू सहभागी हुने। हामीसँग झन्डै 2200को हाराहारीमा अहिलेसम्म नाम टिपाइसक्नुभएका र प्री रजिस्ट्रेसन गरिसक्नुभएका सहभागी साथीहरूको नाम आइसकेको छ भने हामीले स्पट रजिस्ट्रेसन पनि झन्डै 1000 1200को हाराहारीमा हुन सक्ने आकलन हामीले गरेका छौँ। भोलि प्रदर्शनी केन्द्रको सभा हलमा हुनेछ।
हजुर, यहाँले चाहिँ अब खास गरी मूल आयोजक समितिको संयोजक पनि हुनुहुन्छ होइन?
हजुर,
अब अन्तिम तयारीमा खास गरी आजबाटै सुरु हुन लाग्यो हुनाले चाहिँ अब यहाँको अन्तिम तयारीमा हुनुहुन्छ।
एकदम एकदम एकदम।
त्यो हिसाबले व्यवस्थापनका हिसाबले कुरा गर्नु पर्दाखेरि चाहिँ अब सबै हिसाबले चाहिँ अब तयारी सकियो होइन?
केही त बाँकी नै छ अझै। हामीले सैद्धान्तिक रूपमा त सकिसकेका छौँ, तर व्यवहारिक रूपमा अझै पनि बाँकी छ। हाम्रा कतिपय केही सुरु हुने बेलासम्मको लागि थोरै थोरै त्यो आजै गर्नुपर्ने कामहरू मात्रै बाँकी छ।
जो सुरु हुने बेलासम्ममा चाहिँ हजुर
अरू कामहरू हामीले सकिसकेका छौँ। झन्डै हाम्रो सैद्धान्तिक हिसाबमा 98% काम सम्पन्न गरिसकेका छौँ भने व्यवहारिक रूपमा पनि 70% भन्दा बढी काम सकेका छौँ। अब 30% काम भनेको हामीसँग अझै पनि समय छ। आज दिउँसो 2 बजीभन्दा अगाडि एसआरकेसी क्याटरिङमा कार्यक्रम हुने भएकोले त्यहीँको स्टल सजावटदेखि लिएर विविध कुराहरू पनि हिजोसम्म पनि उहाँहरूको अर्को कार्यक्रम थियो, त्यो कारणले गर्दा पनि हामीलाई त्यहाँ व्यवस्थापन गर्न सकेनौँ। आज त्यहाँ तयारी गर्दैछौँ भने प्रदर्शनी केन्द्रको हलमा पनि हामी हिजो पनि राति झन्डै 9 बजे 9:30 बजीसम्म त्यहीँ बसेर काम गरेका थियौँ भने अहिले पनि बिहानैदेखि साथीहरू जुटिसक्नु भएको छ। काम एकदम तीव्र गतिमा अगाडि बढेको छ भने सकिनलाई केही समय लाग्छ, अझै 1-2 घन्टा 2-3 घन्टा हामीलाई समय लाग्छ।
हजुर, भनेपछि यहाँहरूले चाहिँ आज र भोलि दुई दिनमा यो क्याबिनेट मिटिङ गर्दै हुनुहुन्छ।
हजुर,
यसको चाहिँ अलिकति यो ढाँचा भनौँ न, यसको सञ्चालन प्रक्रियाको बारेमा आम मानिसलाई, हाम्रो दर्शकहरूलाई पनि जिज्ञासा हुनसक्छ होइन? यो लायन्स क्लबहरूको चाहिँ यो डिस्ट्रिक्ट क्याबिनेट मिटिङ चाहिँ कसरी बस्दो रहेछ भन्ने जिज्ञासा पनि हुनसक्छ होइन?
एकदम एकदम।
सञ्चालन प्रक्रिया चाहिँ के हुन्छ यहाँहरूको खास?
अब यो लायन्सको क्याबिनेट मिटिङ भन्ने बित्तिकै क्याबिनेटका पदाधिकारीहरू झन्डै झन्डै अहिले नेपालमा 4वटा डिस्ट्रिक्ट छ। डिस्ट्रिक्ट भन्दा हामीले कास्की पनि एउटा डिस्ट्रिक्ट थियो नि, डिस्ट्रिक्ट हो नि। हामीले भन्दा डिस्ट्रिक्ट सानो भेगमा बुझ्छौँ भने लायन्सको डिस्ट्रिक्ट अलिक धेरै ठुलो छ, फरक खालको छ।
फरक खालको छ।
झन्डै हाम्रो डिस्ट्रिक्टमा 16 जिल्लाहरू, गण्डकी र धवलागिरीका 10वटा जिल्लाहरू, पुरै जिल्लाहरू, गुल्मी र अर्घाखाँची 2वटा जिल्ला र बागमतीका रसुवा, धादिङ, नुवाकोट र काठमाडौँ 4वटा जिल्लाहरू यो लायन्सको 325 B1 मा आबद्ध छन्। नेपालमा 4वटा डिस्ट्रिक्टहरू छन्, त्यो मध्येको एउटा डिस्ट्रिक्ट 325 B1 हो। 4वटा डिस्ट्रिक्टमा 12,000 मेम्बरहरू, झन्डै 11,855 जना मेम्बरहरू यसमा आबद्ध हुनुहुन्छ, अहिले पनि थपिने क्रममा हुनुहुन्छ। सम्भवतः आजको डेटमा 12,000 क्रस भइसक्यो होला पनि, मैले आजको डेटको चाहिँ एक्ज्याक्ट डाटा लिएको छैन। किन भन्दा लायन्समा अब अहिले बेलुका नै एकजना कसैले थपिदियो अथवा अहिले भर्खरै पनि बिहान एकजना कसैले थपिदियो भने पनि त्यो प्लस भइहाल्छ, अथवा कसैले ड्रप गर्यो भने त्यो माइनस पनि हुन्छ। यसको अन्तर्राष्ट्रिय वेबसाइटमा नै थपघट गर्ने प्रणाली छ। यति धेरै मेम्बर भएको संस्था, हामीसँग 422वटा भन्दा धेरै क्लबहरू हामी आबद्ध छौँ। अनि यति धेरै क्लबका यति धेरै मेम्बरहरू भएको ठाउँमा क्याबिनेट पनि ठुलो हुनु स्वाभाविकै हो। हामीसँग झन्डै 1040भन्दा पनि धेरै क्याबिनेटका पदाधिकारीहरू हुनुहुन्छ। त्यो क्याबिनेटका पदाधिकारीहरूले वर्षभरि गर्ने कार्यक्रमको ढाँचा, यो 3 महिनामा हुने भएका कार्यक्रमका गतिविधि, लगभग त्रैमासिक रूपमा क्याबिनेट बैठकहरू सञ्चालन हुन्छ। त्यो 3 महिनाभित्र पहिलो क्याबिनेट बैठक हामीले काठमाडौँमा सम्पन्न गऱ्यौँ भने दोस्रो क्याबिनेट बैठक अब पोखरामा सञ्चालन हुँदैछ। 3 महिनामा भए गरेका प्रगति विवरणहरू तिनै विषयमा चाहिँ केन्द्रित रहेर तिनीहरूलाई समाधानको बाटो खोज्ने एउटा बैठक हुन्छ क्याबिनेट बैठक भने। भोलिपल्ट हुने जुन प्लेनरी सेसन, अघिल्लो दिन भएका क्याबिनेटका पदाधिकारीहरूले गरेका निर्णयहरू त्यो सार्वजनिक गर्ने, विभिन्न विधामा नेपाल लायन्स फाउन्डेसन एउटा महत्त्वपूर्ण गुठी छ। दोस्रो क्याबिनेट बैठकमा त्यो नेपाल लायन्स फाउन्डेसनबाट आउने ब्याजबाट आउने प्रोजेक्टहरूको प्रपोजल पेस गरेका हुन्छन् क्लबहरूले। त्यो प्रपोजलहरूको चाहिँ उहाँहरूलाई त्यो आधिकारिक जिम्मेवारी प्रदान गर्ने लगायत विविध विषयमा भोलिको कार्यक्रममा सहभागी हुन्छौँ। साथसाथै क्याबिनेटको दोस्रो दिनलाई हामीले स्पेसल्ली फेलोसिपको रूपमा पनि लिने गरेका छौँ। लायन्सले 3वटा विधामा महत्त्वपूर्ण स्थान लिने गर्छ। एउटा सर्भिस नै हो, जहाँ आवश्यकता त्यहाँ लायन्स, यो एउटा नितान्त जानकारीमा आइराखेको र सर्वमान्य सिद्धान्त छ भने यसै गरी लिडरसिप, लायन्सले नेतृत्व विकासलाई पनि धेरै टेवा पुर्याएको छ। अहिले यहाँ को टेलिभिजनको अगाडि मलाई बसेर यसरी प्रस्तुत गरिरहनुमा पनि लायन्सको महत्त्वपूर्ण भूमिका छ भन्ने मैले लिएको छु। यसै गरी फेलोसिप, हामी 12,000 मेम्बरसँग नजिक रहेर आफ्ना दुःख सुख साटासाट गर्ने, आदान प्रदान गर्ने थलो बनेको छ। यो 16 जिल्लाका साथीहरू एक आपसमा आबद्ध हुनुहुनेछ अनि उहाँहरूसँगको फेलोसिपलाई अझ एकै ठाउँमा केन्द्रित रहेर हामी अहिलेको आइटीको दुनियाँमा हामी सजिलै यहाँबाट टाढा टाढाका साथीहरूलाई पनि साथी बनाउन सक्छौँ, तर प्रत्यक्ष भेटघाट भएर रमाउने समय कम मिल्न सक्छ। यो एउटा प्लेटफर्म पनि हो। धेरै टाढा टाढाका साथीहरू त्यही रमाइलोको लागि, त्यही फेलोसिपको लागि तनावमा भएका व्यावसायिक तनाव, सर्भिसका तनाव, तिनलाई शान्त गर्नको लागि पनि यो एउटा प्लेटफर्म तयार हुन्छ। धेरै साथीहरू त्यो रमाउनको लागि पनि आउनुहुन्छ। क्याबिनेट बैठकको दोस्रो दिनको विशेष महत्त्व यस्तो किसिमको रहेको छ।
हजुर, जस्तो पहिलो बैठक यहाँहरूले काठमाडौँमा गर्नुभयो होइन, दोस्रो चाहिँ पोखरामा आजदेखि सुरु हुँदैछ।
हजुर हजुर
खास एजेन्डाहरू चाहिँ के के छन् यो बैठकमा छलफल हुने? त्यहाँनिर यहाँले भने अघि भने जस्तो चाहिँ अघिल्लो चाहिँ पटक भएको निर्णयहरू चाहिँ कति कार्यान्वयन भए भएनन् अथवा कसरी अगाडि बढे भन्ने सन्दर्भमा चाहिँ त्यसको समीक्षा पनि हुने भयो होइन।
हजुर।
त्यो हिसाबले खास एजेन्डा नयाँ त्यस्तो केही एजेन्डाहरू के के छन्?
अब एजेन्डाहरूको विषयमा समष्टिगत रूपमा भन्नुपर्दा डिस्ट्रिक्टको टिम, अहिले हामीसँग डिस्ट्रिक्ट गभर्नर इन्दु लम्साल हुनुहुन्छ, उहाँसँग भिडिजीहरू दुईजना हुनुहुन्छ, मनबहादुर रोखा, विश्वेश्वर आचार्य। क्याबिनेट सेक्रेटरीमा हाम्रो पोखराकै विनोद ढुङ्गाना हुनुहुन्छ भने क्याबिनेट ट्रेजररमा काठमाडौँको भीम पौडेल हुनुहुन्छ। उहाँहरूको टिमले र अन्य डिस्ट्रिक्ट 3 to 5 B1 का पूर्व गभर्नरहरूको टिमले एक किसिमको एजेन्डाहरू प्रस्तुत गर्नुहुनेछ। हामी आज साँच्चै भन्नुपर्दा हामी आयोजकको, हामी त्यो व्यवस्थापकीय पक्षलाई हेर्ने टिम हो। हामीलाई त्यो व्यवस्थापकीय पक्ष म्यानेज गर्नको लागि जिम्मा दिएको हुन्छ। त्यो भइसकेपछि एजेन्डाको विषयमा हामीलाई त्यति जानकारी हुँदैन। मैले यहाँसँग यो कुराहरू पनि राखेँ।
भनेको टोटल चाहिँ जस्तो बैठकलाई कसरी सम्पन्न गर्ने, त्यसलाई कसरी चुस्त दुरुस्त एउटा चाहिँ राम्रो र त्यसलाई भव्य र सभ्य कसरी बनाउने भन्नेतिर चाहिँ यहाँहरूको बढी त्यतापट्टि चाहिँ बढी फोकस हुन्छ।
हजुर, एकदम हाम्रो फोकस भनेको हामी व्यवस्थापनलाई कसरी मजबुत बनाउने त्यतातिर हुन्छ।
भनेपछि एउटा हिसाबले व्यवस्थापनको हिसाबले अघि पनि अलिकति कुरा भयो होइन।
हजुर,
जस्तो व्यवस्थापनको हिसाबले कुरा गर्दाखेरि पोखरामा यो दोस्रो मिटिङ यहाँ क्याबिनेट बैठक हुँदैछ, यो यहाँ चाहिँ लायन्स क्लबहरूको एउटा महत्त्वपूर्ण एउटा कार्यक्रम मध्येको एउटा यो बैठक पनि हो होइन।
एकदमै। हजुर
त्यो हिसाबले पनि यो पोखरा जस्तो ठाउँमा, त्यसमा पनि देशको एउटा पर्यटकीय राजधानी भनेर पनि भन्छौँ हामी होइन, यसलाई पर्यटकीय राजधानी बनाउनुपर्छ।
हजुर, एकदम।
आधिकारिक रूपमा घोषणा गर्नुपर्छ पनि भनिराखेका छौँ।
हजुर,
नेपाल सरकारले अहिले चाहिँ यहाँको प्रदेश सरकारले आन्तरिक पर्यटन वर्ष मनाइराखेको छ 2019लाई, 2020 चाहिँ नेपाल भ्रमण वर्ष मनाइँदैछ। त्यो हिसाबले पनि यहाँहरूले जसरी कार्यक्रम व्यवस्थापन गर्दै हुनुहुन्छ, जो जो यहाँ अहिले लायन्सहरू चाहिँ आउनुहुन्छ पोखरामा, त्यो हिसाबले पनि कहीँ न कहीँ यसले त्यसलाई पनि होइन सपोर्ट हुने हिसाबले पनि यहाँको व्यवस्थापकीय पक्षलाई चाहिँ कसरी हेर्नु भएको छ?
हामीले लायन्सको हाम्रा पूर्व डिस्ट्रिक्ट गभर्नरलाई नै नेपाल सरकारले योभन्दा 2 वर्ष अगाडि नै पर्यटन भ्रमण वर्ष 2020 को लागि सदस्यमा मनोनयन गरिसक्नु भएको छ। यो लायन्सले पर्यटन प्रवर्धनमा टेवा पुर्याउँछ भन्ने हेतुले नै होला भन्ने हामीले लिएका छौँ। यसै गरी यस वर्ष त हामीले पोखरालाई विशेष प्राथमिकतामा राख्दै हामीलाई धेरै सहयोग गर्नको लागि, विशेष भूमिका निर्वाह गर्नको लागि, पर्यटन आन्तरिक पर्यटनलाई पनि प्रवर्धन गर्नको लागि गण्डकी प्रदेशले पर्यटन मन्त्रालयले पनि हामीलाई केही सपोर्ट र सहयोग गरेको छ। यसपटक पनि हामी गण्डकी प्रदेश सरकारप्रति पनि आभार व्यक्त गर्दछौँ। हामीलाई यो भनेको लायन्स अहिले मैले अघि नै पनि भने हामी कास्कीको मात्रै छैनौँ, 16 जिल्लाका डिस्ट्रिक्टको क्याबिनेट बैठक भनिएला, कास्की डिस्ट्रिक्टको क्याबिनेट बैठक होइन, यो 16 जिल्लाको क्याबिनेट बैठक हो। त्यो भएपछि त कास्की भन्दा कास्कीको पनि दुर्गम क्षेत्रको मान्छे पनि पोखरा आउँछ भने 16 जिल्ला बाहिरका जिल्लाका पनि पोखरा आउने थलो हो। यो भनेको त आन्तरिक पर्यटनलाई एउटा प्लेटफर्म हो। हामीले यसपटकको तयारी पोखराको प्रदर्शनी केन्द्रमा पनि पोखराको चिनारी स्वरूप हामीले विभिन्न पोखराको चिनारीलाई झल्कने किसिमले एक किसिमको त्यो आन्तरिक पर्यटन भ्रमण वर्षलाई टेवा पुर्याउने हेतुले विशेष किसिमको डिजाइन तयार गरेका छौँ। हामी सम्भवतः भोलिको कार्यक्रममा यो प्रस्तुत गर्ने नै छौँ। यी त प्रत्यक्ष सहभागी हुनेले त्यहीँबाट देख्नुहुनेछ भने हामी त्योभन्दा पछाडि पनि अनलाइन मिडियाहरू अथवा सञ्चारका माध्यमबाट पनि सार्वजनिक त भइहाल्ने नै छ। त्यो भनेको हामीले स्पेसल्ली पोखरालाई फोकस गरेका छौँ। पोखरा पर्यटकीय केन्द्र हो। क्याबिनेट बैठकको प्राय गरेर दोस्रो क्याबिनेट बैठक पोखरामा आयोजना हुनुको मुख्य उद्देश्य यो सधैँ नोभेम्बर महिनामा गर्ने चलन हुन्छ। नोभेम्बर महिना भनेको पर्यटनको लागि अत्यन्त महत्त्वपूर्ण सिजन हो। सुन्दरताले भरिएको पोखरा, त्यसैमाथि मौसमले साथ दिने समय, अनि लायन्सको कुम्भ मेला सबैभन्दा धेरै सहभागी हुने क्याबिनेट बैठक पनि दोस्रो क्याबिनेट बैठक हो। अनि त्यो भएपछि यसलाई यो कार्यक्रम गर्नको लागि पोखरालाई छनौट हुनुमा विशेष विभिन्न कारणहरू छन्। एक त 3000 4000 सदस्यलाई व्यवस्थापन गर्नलाई जहाँ पाए त्यहीँ पर्याप्त ठाउँ हुँदैन, पार्किङको व्यवस्था हुँदैन। हामी अस्ति काठमाडौँमा कार्यक्रम गर्दा हामीलाई त्यो त्यहाँको हल सानो भएको कारणले केही असहज महसुस भयो। पार्किङ व्यवस्थापनमा पनि होला काठमाडौँको त्यस्तो व्यस्त पार्किङको समस्यालाई समाधान गर्दै ट्राफिक व्यवस्थापनको लागि ट्राफिक कार्यालयका ट्राफिक प्रहरीहरूले सहजीकरण गरिदिनु भयो। त्यति गर्दा गर्दै पनि हामीले सडकमा नै गाडी पार्किङ गर्नुपर्ने अवस्था सिर्जना भएको थियो भने पोखरामा त्यो हदमा ज्यादै न्यून हुन्छ। यी विविध कारणहरू त छँदैछन्। अनि यो सुन्दरतालाई नै झल्कने भएको कारणले सबैको मन खिचोस्, जहाँ आकर्षक हुन्छ त्यहाँ चाहिँ दोस्रो क्याबिनेट गरौँ भन्ने मान्यता हुन्छ। यी
जस कहीँ न कहीँ चाहिँ पोखराको पहिचान र जसरी पोखरालाई बाहिरी रूपमा अथवा बाहिरबाट हेर्ने गरिन्छ र एउटा राम्रो गन्तव्यको रूपमा पनि पोखरा विकसित भइसकेको छ, त्यो चाहे स्वदेशी होस् अथवा विदेशी पर्यटकका निम्ति पनि घुम्न चाहने र घुम्न आउन मन पराउनेहरू पनि धेरै हुनुहुन्छ होइन, पोखरा आउन चाहने।
हजुर एकदम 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 हजुर
त्यो हिसाबले अझ यो लायन्सको हजारौँको सहभागितामा जुन यो दोस्रो क्याबिनेट मिटिङ हुँदैछ, त्यो हिसाबले कहीँ न कहीँ यसको कन्ट्रिब्युसन त अवश्य पनि हुन्छ यहाँले भने जस्तो होइन।
यथार्थ यथार्थ हजुर
जस्तो अब व्यवस्थापनको कुरा गर्दाखेरि चाहिँ यहाँले अलिकति कोट्याउनु पनि भएको थियो अगाडि, जस्तो ठुलो खर्चको कुरा हुन्छ, यत्रो हजारौँलाई व्यवस्थापन गर्ने कुरा चाहिँ चान्चुने कुरा होइन यो भने चाहिँ होइन, निकै गाह्रो कुरा पनि हो।
एकदम एकदमै हजुर एकदमै हजुर।
कस्तो लागिरहेको छ यहाँले यो त संयोजकको रूपमा चाहिँ यसरी नेतृत्व गरेर यसलाई व्यवस्थापन गर्दाखेरि कतिको सहज पाउनुभयो?
अब यहाँले यो एकदमै महत्त्वपूर्ण पार्ट उठाउनुभयो। लायन्सको कार्यक्रम भन्ने बित्तिकै समाजमा अलिकति पहिचान बोकेको छ, अलिकति पहिचान बनाइसकेको संस्था छ। यो अन्तर्राष्ट्रिय संस्था 102 वर्ष पार गरिसकेको संस्था छ, जसका 14,46,000-47,000 मेम्बरहरू छन्, 214 राष्ट्रमा फैलिएको सञ्जाल। अनि यति ठुलो सञ्जालको यति भव्य कार्यक्रम गर्दा खर्च त डेफिनेटली भइहाल्छ नै। यो खर्च व्यवस्थापनको लागि काहीँबाट डोनेसन आएर काहीँ विदेशी डलर आएर गर्ने त पक्कै पनि होइन। हामीले प्रति सदस्य रु 1000 रजिस्ट्रेसन, मैले अघि नै पनि प्री रजिस्ट्रेसनको कुरा उठाइसकेको थिएँ। हामीले यहीँ सहभागी हुने सदस्यहरूसँग प्रति सदस्य रु 1000 का दरले रजिस्ट्रेसन शुल्क उठाउँछौँ। त्यो हामीलाई त्यही दिनको कार्यक्रम व्यवस्थापनको लागि सँगसँगै हामीले थोरै सानातिना कुनै न कुनै र विशिष्ट सङ्घ संस्थाहरूसँग केही सहयोग हामीले यसपटक मैले अघि नै पनि कुरा उठाएको थिएँ, पर्यटन मन्त्रालयबाट हामीलाई केही सहयोग भएको छ।
मन्त्रालयबाट।
हामीले दिने किट ब्यागमा यसपटक पर्यटन मन्त्रालयको अनि पर्यटन भ्रमण वर्ष 2020 को लोगो अङ्कित किट ब्याग छपाई गरेका छौँ, पेपर ब्याग, फेन्सी ब्याग। एक साइडमा हाम्रो लायन्सको क्याबिनेट बैठकको चिनारी छ भने एक साइडमा पर्यटन मन्त्रालयको र पर्यटन भ्रमण वर्षको र गण्डकी प्रदेशको लोगो छ। यो लोगो राखेर हामीले ब्याग निर्माण गरेका छौँ। त्यो ब्यागमा लाग्ने लागत खर्च हामीलाई पर्यटन मन्त्रालयले उपलब्ध गराउने वचनबद्धता प्राप्त भएको छ। त्यो हामीलाई उहाँहरूबाट आउने सहयोग हो। अनि हामीले त्यसरी नै केही महत्त्वपूर्ण त्यस्तै सङ्घ संस्थाहरूसँग थोरै थोरै डोनेसनहरू कुनैसँग लिएका छौँ। उदाहरणको लागि हामीले सामान्य एउटा कुनै स्टल राख्यौँ भने 5000 2000 त्यो किसिमले हामीले सीमित मात्रै ह्यान्डिक्राफ्टका स्टलहरू राखेका छौँ। एक दुईवटा ह्यान्डिक्राफ्टको छ। त्यहाँ आउने हाम्रा सदस्यहरूलाई सहजीकरणको लागि टी कफीको स्टल राखेका छौँ। त्यहाँबाट पनि थोरै केही हुनसक्छ। हामीले त्यो विभिन्न शीर्षक राखेर सँगसँगै एउटा सोभनियर यो गतिविधिलाई समेटेर एउटा पुस्तक तयार गर्दैछौँ। त्यो पुस्तकमा आफ्नो व्यावसायिक प्रतिष्ठानका सानो सानो विज्ञापनहरू राखेर केही रकम त्यहाँबाट त्यो पुस्तक निकाल्न पुग्ने रकम त्यहाँबाट जुटाएका छौँ। अन्य खर्च हामीलाई त्यो जुन कार्यक्रममा लाग्ने खर्च त्यही रजिस्ट्रेसनभित्रबाट नै सम्पन्न गर्नुपर्नेछ। हामीले बाहिरको खर्च बाहिरबाट जुटाउँछौँ भने त्यो कार्यक्रम सम्पन्न गर्न लाग्ने खर्च जति सबै हामी त्यो 1000 रजिस्ट्रेसनबाट भयो। आज बेलुकाको क्याबिनेट पदाधिकारीको खानाको व्यवस्थापन त्यसैबाट गर्छौँ भने भोलिको बिहानको ब्रेकफास्ट, दिउँसोको लन्च हामी त्यही 1000 भित्रबाट गर्छौँ। सँगै हामीले उहाँहरूलाई दिने सर्टिफिकेट, सहभागिताको सर्टिफिकेट अनि किट ब्यागमा अरू के दिन सक्छौँ हामीले, पोखराको चिनारी झल्कने केही चिजहरू राख्न सक्यौँ भने जे सक्छौँ यो थोरै खर्चले थोरै आउने किसिमले र उहाँलाई त्यसले धेरै देखिने होस्, त्यसको चिजको मूल्यभन्दा त्यसको महत्त्व बढी होस्, त्यो किसिमले हामीले सामग्रीहरू छनौट गर्ने गर्छौँ। त्यसैले गर्दा खर्च व्यवस्थापन भनेको लायन्सभित्रकै सदस्यहरूकै रकमबाट नै हुने गरेको छ।
हजुर, भनेपछि यहाँले एकदमै त्यो मितव्ययी हिसाबले होइन, खर्चको व्यवस्थापन गर्दाखेरि मितव्ययी अनि एकदमै चुस्त तरिकाले व्यवस्थापन गर्दै हुनुहुन्छ।
एकदम एकदम हजुर
भनेपछि त्यसमा चाहिँ जसरी आन्तरिक रूपमै व्यवस्थापन गरेर केही बाहिरबाट पनि होइन हुने खालको सहयोग बाट चाहिँ यहाँले खर्च व्यवस्थापन गर्दै हुनुहुन्छ।
हजुर हजुर।
भनेपछि यहाँले त्यसको लागि केही स्थलहरू, आवश्यक स्थलहरू पनि राख्नुहुन्छ होइन यसमा,
त्यो एकदमै कम्ती। हामीले फेरि त्यो बिजनेसको रूपमा होइन, यो हामीले त्यहाँ जम्मा जम्मा 3वटा मात्रै स्टल छ।
अत्यावश्यकीय हिसाबले?
त्यो 3वटा स्टलबाट सामान्य स्टल खर्च मात्रै हो फेरि त्यो, अरू त्यसबाट हामीले कार्यक्रम सञ्चालनको लागि मुनाफा होस् भन्ने किसिमले गरेका हुँदैनौँ।
त्यो पनि आवश्यकताको हिसाबले चाहिँ।
आवश्यकता त्यहाँ चाहिँ अत्यन्त आवश्यक के हुन्छ त्यसलाई परिपूर्ति गर्नको लागि हामीले स्टल व्यवस्थापन गरेका छौँ। यी पोखराको चिनारी, पोखराको पहिचान दिनको लागि ह्यान्डिक्राफ्टका सामानहरू राख्नको लागि स्टल उपलब्ध गराएका छौँ। उहाँहरूले हामीलाई के सहयोग गर्नुहुन्छ उहाँहरूको विचार हो, फेरि उहाँहरूलाई हामीले निःशुल्क स्टल उपलब्ध गराएका छौँ भने टी कफीको लागि नोमिनल रेटमा उहाँको रेस्टुरेन्ट रेटमा त्यहाँ उपलब्ध गराउनुहुनेछ र थोरै त्यो स्टलको खर्च लाग्ने लागत खर्च मात्रै उहाँले तिर्नुहुनेछ। हामी कार्यक्रमको लागि भनेर अरू खर्च लिने छैनौँ। यो किसिमको तयारीमा गरेछौँ भने अरू त हामी त्यहाँ हेल्थ डेस्क राख्दैछौँ, मधुमेह सम्बन्धी चेकअपको लागि हेल्थ डेस्क राख्दैछौँ। त्यो खर्च त त्यो सेवाको लागि उहाँहरू तल्लीन हुनुहुनेछ भने हामीले ती विविध कुराहरूमा चाहिँ स्टल राखेर पनि त्यो आम्दानीको लागि चाहिँ होइन त्यो।
जस्तो हेल्थको लागि भन्नु पनि यहाँले त्यो मधुमेहको लागि मात्रै भन्दा पनि जस्तो प्राथमिक उपचारका हिसाबले पनि गर्नुहुन्छ, किनभने त्यहाँ केही समस्या आउन सक्छ, आयो भनेदेखि होइन।
हजुर, त्यो पनि छँदैछ। हामीसँग एउटा हेल्थ डेस्क प्राथमिक उपचारको लागि रहनेछ। हामीसँग एउटा एम्बुलेन्स त्यहीँ एभाइलेबल हुनेछ। त्यो भनेको हामीलाई इमर्जेन्सी कसैलाई केही भयो भने हामी 3000 भन्दा बढी सदस्यलाई त्यहाँ सहभागी गराएको ठाउँमा आपतकालीन केही भयो भने त्यो व्यवस्थापनको लागि त्यो तयारीमा छौँ। सँगसँगै हामीलाई लायन्सकै एउटा club, Lions Club of लायन्सका एउटा क्लबभन्दा एउटा क्लस्टर, हामीले क्लस्टर वाइज यसपटकको कार्य विभाजन गरेका छौँ। झन्डै 15-16वटा क्लबको एउटा क्लस्टर छ। त्यो क्लस्टर एउटा क्लस्टरले चाहिँ क्लस्टर नम्बर 20 ले त्यो कार्यक्रमको समायोजन गर्दै हुनुहुन्छ, उहाँहरूले व्यवस्थापन गर्दै हुनुहुन्छ।
त्यसको व्यवस्थापन।
उहाँहरूले त्यो मधुमेह सम्बन्धी चेकअप, रक्त परीक्षण, टिजी सुगर परीक्षण, यी विविध कुराहरूलाई चाहिँ उहाँहरूले त्यहीँबाट नै सुविधा दिने जमर्कोमा जुट्नु भएको छ।
जस्तो सहभागीहरू हुनुहुन्छ नि, जस्तो यहाँले भन्छ 3000 भन्दा बढी सहभागी हुनुहुन्छ, सहभागीहरू चाहिँ आजै आउनुहुन्छ, बाहिरबाट आउने जो आउनुपर्नेहरू हुनुहुन्छ नि उहाँहरू चाहिँ आजै आउनुहुन्छ अथवा भोलि के छ यसमा खास
बाहिरबाट आउनेहरू त कति हिजो अस्ति पनि आइसक्नुभयो। यहीँ पोखरामा पनि पहिले प्री बैठकको तयारी भइराखेको छ, हिजो अस्ति पनि आइसक्नुभयो कति। अब आज दिउँसो 2 बजेबाट कार्यक्रम हुने भनेपछि त 2 बजेभन्दा अगाडि त पोखरा आइपुग्नु पर्यो, आउनुहुन्छ। क्याबिनेटको पदाधिकारीहरू जो भोलिको फेलोसिपको लागि आउने हुनुहुन्छ, आज सबैलाई प्रवेश हुँदैन, क्याबिनेटको पदाधिकारीलाई मात्रै हो आज प्रवेश हुने। भोलिको बैठकमा सहभागी हुन आउने साथीहरू भरे साँझसम्म अथवा भोलि बिहानसम्म पनि आउन सक्नुहुने भयो।
बिहानसम्म
किन भन्दा भोलि 7:30 बजेबाट त हामी फेरि प्रदर्शनी केन्द्रको हलमा जुट्छौँ नै, त्यो भएपछि भोलि आएर त सम्भावना नहुन सक्छ, त्यो छ। उहाँहरूलाई अघि नै पनि भनियो हामीले आन्तरिक पर्यटन भ्रमण वर्षको सन्दर्भमा जो साथीहरू जिल्ला बाहिरका हुनुहुन्छ उहाँहरू हिजोदेखि आउनुभयो अथवा आज आउँदै हुनुहुन्छ, उहाँहरू पोखरामा आउने, एक रात पोखरामा बस्ने अथवा 2 रात पोखरामा बस्ने, त्यो आन्तरिक भ्रमणको लागि एकदमै टेवा त्यसले पुर्याउनेछ। विशेष गरी होटल व्यवसायलाई यसले प्रत्यक्ष प्रभाव पार्नेछ भने त्यो सँगसँगै अन्य क्षेत्र त जोडिहाल्छ नै, यो साइकलिङ नै हो, अटोमेटिक रूपमा जोडिहाल्छ।
अटोमेटिक रूपमा चाहिँ प्रभाव पर्छ।
अनि हामीले होटल व्यवस्थापनको लागि पनि यदि कोही आउँदै हुनुहुन्छ, कसैलाई केही अप्ठ्यारो छ भने उहाँ हामीले ग्रुपमा नै लायन्सका कार्यक्रमहरू सञ्चालन गर्ने सम्बन्धमा हामीले भाइबर ग्रुपहरू क्रिएट गर्छौँ। हाम्रा सूचनाहरू अधिकांश भाइबर ग्रुपमा सेयर हुन्छन्। भाइबर ग्रुपबाट नै हामीले सूचनालाई आदान प्रदान गर्ने गर्छौँ अधिकांश सूचनाहरू। अनि त्यो भइसकेपछि हामीले होटल व्यवसायिक साथीहरूको एउटा टिम गठन गरेका छौँ। अनि त्यो टिमले चाहिँ अब आउँदै गरेका अतिथिहरूलाई स्वागतको लागि त्यो टिम तल्लीन हुनेछ। अनि कुनै होटल प्याक भयो भने कहाँ खाली छ, यति बेला पर्यटकीय सिजन हो, अधिकांश लेक साइडका होटलहरू प्याक भरिभराउ छन्। यो भरिभराउ समयमा पनि हामीले उहाँहरूलाई अप्ठ्यारो नहोस् भनेर धेरै पोखरामा रहेका अधिकांश होटलहरूको लिस्ट हामीले लिएका छौँ। खाली हुँदै गएका र भरिएकालाई छोड्दै अरू बाँकी खाली कुन छ त्यो खोज्दै हामीले तिनीहरूमा सिफ्ट गर्दै साथीहरूलाई व्यवस्थापनको जिम्मा पनि लिएका छौँ।
जस्तो यसको लागि चाहिँ यहाँले जस्तो व्यावसायिक सङ्घ संस्थाहरू छन् नि, होटल व्यवसायी सङ्घ, होटल सङ्घ होइन, अब उहाँहरूसँग समन्वय गर्नु भएको छैन?
हजुर, उहाँहरूसँग समन्वय गरेका छौँ। रेवान, टान, हान अथवा पृथ्वी होटल व्यवसायी सङ्घ, यी विभिन्न समितिहरूसँगको उहाँहरूका आफूसँग आबद्ध भएका व्यवसायीहरूको लिस्ट लिएका छौँ, उहाँहरूको फोन नम्बर लिएका छौँ र उहाँहरूको रेट के हो, होटलको कसरी बास दिन सक्नुहुन्छ, उहाँहरूले दिने सुविधाहरू, त्यो सबै कुरा लिएका छौँ।
रेवान्टान।
हामीसँग 600-700 रुपियाँदेखिको 15-16 हजारसम्मका रेन्जका होटल रुमहरू उपलब्ध भएका आएका छन्। आफ्नो गच्छेअनुसार के कस्तोमा बस्न सकिन्छ, कुन उपलब्ध हुन्छ, त्यो चाहिँ हामीलाई आवश्यक पर्ने सहभागीहरूलाई उपलब्ध गराउनेछौँ।
हजुर, भनेपछि यहाँले यस्तो यो क्याबिनेट मिटिङ चाहिँ अहिले दोस्रो पटक, दोस्रो बैठक भनौँ न, यो उसको चाहिँ अहिले पोखरामा हुँदैछ।
हजुर हजुर,
यसभन्दा अगाडि यस्तो खालको कार्यक्रमहरू चाहिँ पोखरामा भएको थियो कि थिएन यहाँले व्यवस्थापनको हिसाबले?
हुन्छ। प्रत्येक वर्ष एउटा कार्यक्रम पोखराले अवश्य पाउँछ।
भनेपछि प्रत्येक वर्ष चाहिँ एउटा ठुलो प्रोग्राम चाहिँ पोखराले गरिराखेको छ।
ठुलो प्रोग्राम क्याबिनेट बैठक प्रत्येक वर्ष एउटा पोखराले पाइराखेकी छ। त्यो सँगसँगै पोखरामा कन्भेन्सनहरू पनि, जब महाधिवेशन पनि पोखरामा हुने गरेको छ।
महाधिवेशन पनि गर्नुभयो।
भर्खरै अहिले वैशाखमा पनि पोखराको प्रदर्शनी केन्द्रमा नै एउटा महाधिवेशन सम्पन्न भयो, जसबाट विजयी भएर विश्वेश्वर आचार्य आउनुभएको छ। यस्तो कार्यक्रमहरू त पोखरामा अत्यधिक हुन्छ। मैले अघि नै भने सबैभन्दा ठुलो कार्यक्रम गर्नको लागि चाहिँ अब सम्भवतः महाधिवेशन गर्नलाई हामीलाई काठमाडौँले नथेग्न सक्छ। महाधिवेशनमा क्याबिनेट बैठकमा भन्दा पनि सदस्यको उपस्थिति धेरै हुनसक्छ, हुने गर्छ। अनि त्यो भइसकेपछि काठमाडौँले धान्न सकेन भने अनि अबको विकल्प भनेको हामीले पोखरामा पनि अहिले पनि कार्यक्रम गर्नलाई हामीलाई यहाँ एकदमै समस्या भनेको के छ भने हामी पर्यटकीय सहर भन्छौँ, पर्यटकीय राजधानी भन्छौँ।
एउटा सामान्य आफ्नो देशको आन्तरिक इभेन्ट गर्नलाई त हामीलाई अहिले प्रदर्शनी केन्द्रको डोममा, चौरमा अथवा टिनको डोमभित्र गर्नु परेको छ। हामीसँग 3000 4000 क्षमताको एउटा हल पनि हामीसँग छैन।
छैन।
यो सरकार पक्षले अथवा सरकारी तौरबाट यो हेर्नुपर्ने अत्यन्त जरुरी भइसकेको छ। यो लायन्सको कार्यक्रमलाई मात्रै होइन, हामी अन्तर्राष्ट्रिय सभा सम्मेलन पनि त गर्न सक्छौँ नि। पोखरालाई पर्यटकीय केन्द्र बनाउनलाई त हामीलाई आवश्यकता त एकदमै देखिएको छ।
त्यसको आवश्यकता खड्किएको छ।
यी कुराहरूमा पनि सरकारको ध्यान जाओस्। यो अहिले प्रसङ्गवश आइरहेको कुरालाई पनि यसमा जोड्न चाहेँ।
हजुर, यो चाहिँ कार्यक्रम गर्दै गर्दाखेरि खड्किएको अभावको कुरा हो होइन, र यसले चाहिँ खालि यसको लागि मात्र नभइकन अरू कार्यक्रम गर्नका लागि अन्तर्राष्ट्रिय स्तरका कार्यक्रम गर्नका लागि पनि त्यो क्षमताको होइन, अलि धेरै क्षमता धेरै अट्ने त्यो खालको चाहिँ एउटा सम्मेलन केन्द्र भनौँ अथवा चाहिँ सभागृहको आवश्यकता चाहिँ छ।
हजुर, एकदमै एकदमै नभएको, एकदमै हजुर, एकदमै। हामीसँग भएको सभागृह त एउटा छ, त्यसको क्षमता पनि 1500 2000 भन्दा छैन। त्यो पनि जीर्ण अवस्था भइसकेको छ। बाहिरबाट हेर्दा त्यसलाई बनाउनु पर्ने, मर्मत गर्नुपर्ने धेरै व्यवस्थापकीय पक्ष धेरै बाँकी छ। त्यसका सिटहरू पनि व्यवस्थित छैनन्। यी कुराहरूलाई पनि ध्यान दिन जरुरी छ। र सँगसँगै अब अत्याधुनिक शैलीका सभा सम्मेलन गर्नको लागि पनि सभा हलहरूको चाहिँ आवश्यकता छ। र सँगसँगै कार्यक्रम सभा हल गर्ने ठाउँ बनाउँदा पार्किङको व्यवस्थालाई पनि ध्यान दिनुपर्ने नितान्त जरुरी छ।
हजुर, हस्, हामी कार्यक्रमको अन्तिमतिर पनि छौँ। अब अन्तिम तयारीमा रहँदै गर्दाखेरि यहाँहरू होइन, अन्तिममा चाहिँ मैले सोध्न छुट्याएका र यहाँलाई भन्न मन लागेको त्यस्ता केही कुराहरू छन् भने के भन्नुहुन्छ?
सर्वप्रथम त अब पोखरामा सम्पन्न हुँदै गरेको क्याबिनेट बैठकमा कतिले प्री रजिस्ट्रेसन गरिसक्नुभयो, कति रजिस्ट्रेसन गरेर आउने तर्खरमा पनि हुनुहुन्छ। यहाँहरू अहिले हामीलाई टिभीबाट, टेलिभिजन, फेवा टेलिभिजनबाट हेरिरहनुभएका समस्त श्रोता तथा लायन्सहरूलाई, विशेष गरी लायन्स सदस्यहरूलाई, यो कार्यक्रममा लायन्सहरू मात्रै प्रवेश हुने हुन्छ, त्यो हुनाले लायन्स सदस्यहरूलाई नै विशेष फोकस गर्न चाहेँ। उहाँहरूलाई पोखरामा हार्दिक स्वागत गर्दछौँ। हामी लायन्सको यो कुम्भ मेला क्याबिनेट बैठक सञ्चालन गर्दैछौँ। यहाँहरूले देखाएको आत्मीयताले नै हामीलाई यो कार्यक्रम गर्नलाई एकदमै ऊर्जा प्राप्त भएको छ। सँगसँगै अब कोही आउन इच्छुक हुनुहुन्छ, मैले त रजिस्ट्रेसन गरेको छैन, म जान पाउँछु कि पाउँदिनँ भन्दै हुनुहुन्छ भने पनि अहिले हामीलाई हेरेर बसिरहनुभएका श्रोता तथा दर्शक वृन्दमा यहाँहरूले प्री रजिस्ट्रेसन गर्नु भएन भने पनि स्पट रजिस्ट्रेसन गरेर पनि सहभागी हुन सक्नुहुन्छ। यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। त ठिक छ।
हस्, यहाँलाई पनि धन्यवाद छ होइन, एकदमै व्यस्त हुनुहुन्छ तयारीमा होइन, किनभने आफै संयोजक भएको हुनाले पनि एकदम व्यस्त हुनुहुन्छ।
हजुर,
यो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणालाई चाहिँ स्वीकार गरेर स्टुडियोसम्म आइदिनु भयो र निकै महत्त्वपूर्ण खास गरी व्यवस्थापकीय पक्षमा भएका तयारीहरूका सन्दर्भमा यहाँले निकै महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद छ र चाहिँ यहाँहरूको कार्यक्रमको सफलताको शुभकामना पनि छ।
धन्यवाद sir. Thank you sir, thank you. ल हस् सुरेश सर।
हस्, धन्यवाद छ। हस्, धन्यवाद। हस्, धन्यवाद। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो लायन ऋषि गिरी, खास गरी लायन्स क्लब अन्तर्राष्ट्रिय डिस्ट्रिक्ट 325 B1 को आजदेखि पोखरामा चाहिँ दोस्रो क्याबिनेट बैठक सुरु हुँदैछ आज र भोलि। यसका सन्दर्भमा यसको तयारी, यसको व्यवस्थापकीय पक्षका बारेमा केन्द्रित रहेर आजको श्रृङ्खलामा उहाँसँग हामीले कुराकानी गऱ्यौँ र सवाल जवाफ गऱ्यौँ। अर्को श्रृङ्खलामा फेरि अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानी अनि सवाल जवाफ गर्नका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि एमसिआरमा साथी सन्तोष सहित म रुद्राज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।